नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 20, मोआबी, अम्मोनी र एदोमीहरूको आक्रमण र हार। पद 1। अनि त्यसपछि यस्तो भयो, मोआबीहरू र अम्मोनीहरू अनि तिनीहरूको साथमा अम्मोनीहरू बाहेक अरू लडाईँ गर्न यहोशापातको विरोधमा आए। तब मानिसहरू आए र यहोशापातलाई यसो भन्दै बताए, समुद्र पारीबाट आरामपट्टिबाट एउटा ठूलो भिड तपाईको विरोधमा आइरहेछ। अनि हेर्नुहोस्, तिनीहरू हसासोन तमारमा अर्थात् एनगदीमा छन्। 3। अनि यहोशापात डराए र आफूलाई परमप्रभुको खोजमा लगाए अनि सारा यहुदाभरि उपवासको घोषणा गरे। 4। अनि यहुदा परमप्रभुबाट गुहार माग्न भेला भए। यहुदाका सबै सहरहरूबाट उनीहरू परमप्रभुको खोजी गर्न आए। 5। अनि यहोशापात परमप्रभुको भवनमा नयाँ चोकको अगाडि यहुदा र यरूशलेमको जमातमा खडा भए। 6। र भने, हे परमप्रभु, हाम्रा पिता पुर्खाहरूका परमेश्वर, के तपाई स्वर्गमा हुनुहुने परमेश्वर हुनुहुन्न र? अनि के तपाई जाति जातिका सबै राज्यहरूमाथि शासन गर्नुहुन्न र? अनि के तपाईको हातमा शक्ति र सामर्थ्य छैन र, जसले गर्दा कसैले पनि तपाईको सामना गर्न सक्दैन? 7। के तपाई हाम्रा परमेश्वर हुनुहुन्न र, जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इस्राएलको सामुबाट धपाएर यसलाई आफ्ना मित्र अब्राहमको वंशलाई सदा सर्वदाका निम्ति दिनुभएको थियो? 8। अनि उनीहरू यसमा बसोबास गरे र यसो भन्दै यसमा तपाईको नामका निम्ति एउटा पवित्र स्थान बनाए। 9। हामीमाथि कुनै विपत्ति जस्तै तरवार, सजाय, महामारी वा अनिकाल आइपर्दा हामी यस भवनको सामु तपाईको उपस्थितिमा खडा भयौँ, किनकि तपाईको नाम यस भवनमा छ र हाम्रो सङ्कष्टमा तपाईलाई पुकार्यौँ भने तपाईले सुनेर सहायता गर्नुहुनेछ। 10। अनि अब हेर्नुहोस्, अम्मोनीहरू, मोआब र सेईर पहाड, जसलाई आक्रमण गर्न तपाईले इस्राएललाई उनीहरू मिश्र देशबाट निस्केर आइरहेको बेलामा अनुमति दिनु भएन, तर उनीहरू तिनीहरूबाट हटे र तिनीहरूलाई नाश गरेनन्। 11। हेर्नुहोस्, तिनीहरूले नै हामीलाई बदला दिइरहेछन्। हामीलाई तपाईको यस अधिकारको भागबाट निकाल्नलाई तिनीहरू आइरहेछन्, जुन अधिकारको भाग तपाईले हामीलाई अधिकार गर्न दिनुभएको थियो। 12। हे हाम्रा परमेश्वर, के तपाई तिनीहरूलाई न्याय गर्नुहुन्न? किनभने हाम्रो विरोधमा आइरहेको त्यस ठूलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन, न हामीले के गर्नुपर्ने हो सो नै जान्दछौँ, तर हाम्रा आँखाहरू तपाईमाथि लगाइएका छन्। 13। अनि सारा यहुदा साथसाथै उनीहरूका बालबच्चाहरू, उनीहरूका स्वास्नीहरू र उनीहरूका छोराछोरीहरू परमप्रभुको सामु खडा भए। 14। जब जमातको बीचमा आसापका सन्तानबाटका एकजना लेवी जकर्याहका छोरा यहजीएलमाथि परमप्रभुको आत्मा आउनुभयो। तिनी बानायाहका नाति, यइलका पनाति, मत्तन्याहका खनाती थिए। 15। अनि तिनले भने, हे सबै यहुदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात, सुन्नुहोस्। परमप्रभु तपाईलाई यसो भन्नुहुन्छ, त्यस ठूलो भिडदेखि नडराऊ र हताश नहौ, किनकि लडाईँ तिमीहरूको होइन तर परमेश्वरको हो। 16। भोलि तिनीहरूको विरोध तल जाऊ, हेर तिनीहरू जिजको उकालो भएर माथि आउँदैछन् र तिमीहरूले तिनीहरूलाई यरुएलको उजाड स्थानको सामु खोलाको शिरमा भेट्टाउनेछौ। 17। यस लडाईँमा तिमीहरूले लडाईँ गर्नुपर्ने छैन। हे यहुदा र यरूशलेम हो, आफूलाई हाजिर गराओ, स्थिर भई खडा हौ अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर। नडराऊ र हताश नहौ। भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ। 18 तब यहोशापातले भुइँमा आफ्नो अनुहार टेकाए अनि सारा यहुदा र यरूशलेमका बासिन्दाहरू परमप्रभुको सामु लम्पसार परे र परमप्रभुलाई दण्डवत गरे। 19 कहात वंशी र कोरह वंशी लेबीहरू चर्को र उच्च स्वरमा परमप्रभु इस्राएलका परमेश्वरको स्तुति गर्न उठे। 20 अनि उनीहरू बिहान सबेरै उठे र टेकोअको उजाड स्थानतर्फ निस्केर गए। अनि उनीहरू जाँदै गर्दा यहोशापात खडा भए र भने, हे यहुदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमीहरू सफल हुनेछौ। 21 अनि मानिसहरूसित सल्लाह लिएपछि तिनले परमप्रभुका निम्ति गाउने गायकहरूलाई र यस्ताहरूलाई नियुक्त गरे, जसले सेनाका अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे र जसले तिमीहरू परमप्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे। 22 अनि जब उनीहरू गाउन र स्तुति गर्न थाले, तब परमप्रभुले यहुदाको विरोधमा आइरहेका अम्मोनीहरू, मोआब र सेईर पहाडको विरोधमा ढुकेर बस्नेहरूलाई राख्नुभयो अनि तिनीहरू प्रहार गरिए। 23 अनि अम्मोनीहरू र मोआब चाहिँ सेईर पहाडका बासिन्दाहरूलाई पुरै रीतिले मारेर नाश गर्नलाई यिनीहरूको विरोधमा उठे अनि सेईरका बासिन्दाहरूलाई खतम पारेपछि तिनीहरूले एक अर्कालाई नाश गर्न सहायता गरे। 24 अनि जब यहुदा उजाड स्थानमा भएको पहरेदार धरहरामा आइपुग्यो, तब उनीहरूले त्यस भिडलाई हेरे अनि हेर, तिनीहरू त लासै लास भएर भुइँमा पडिरहेका रहेछन् अनि कोही पनि उम्केको थिएन। 25 अनि जब यहोशापात र तिनको प्रजा तिनीहरूले लुटको माल बटुल्न आए, तब उनीहरूले तिनीहरूको बीचमा ती लासहरूसित प्रशस्त धनमालहरू र बहुमूल्य गरगहनाहरू भेटाए र तिनलाई आफ्ना निम्ति खोलखाल पारे, यहाँसम्म कि तिनीहरूले तिनलाई उठाएर लैजान सकेनन्। अनि त्यो यति विघ्न थियो कि त्यो लुटको माल बटुल्न उनीहरूलाई 3 दिन लाग्यो। 26 अनि चौथो दिन उनीहरू बाराकाको बेसीमा भेला भए, किनकि त्यही उनीहरूले परमप्रभुलाई धन्यवाद चढाए। यसकारण त्यस ठाउँको नाम उनीहरूले आजको दिनसम्म बाराकाको बेसी राखे। 27 तब यहुदा र यरूशलेमको हरेक मानिस अनि उनीहरूको अघि अघि यहोशापात आनन्दसाथ यरूशलेममा फर्केर जानलाई फर्के, किनकि परमप्रभुले उनीहरूलाई उनीहरूका शत्रुहरूमाथि आनन्द मनाउने तुल्याउनु भएको थियो। 28 अनि उनीहरू सितार, वीणा र तुरहीहरू बजाउँदै यरूशलेममा परमप्रभुको भवनमा आए। 29 अनि परमप्रभु इस्राएलका शत्रुहरूसित लड्नु भएको कुरा सुनेर देश देशका सबै राज्यहरूलाई परमेश्वरको भयले छोप्यो। 30 तब यहोशापातको राज्य शान्त थियो, किनभने तिनका परमेश्वरले तिनलाई चारैतिरबाट विश्राम दिनुभयो। 31 अनि यहोशापातले यहुदामाथि राज्य गरेका थिए। राज्य गर्न सुरु गर्दा तिनी 35 वर्षका थिए अनि तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अजुबा थियो, जो सिल्हीकी छोरी थिइन्। 32 अनि तिनी परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गर्दै आफ्ना पिता आसाको चालमा हिँडिरहे र त्यसबाट हटेनन्। 33 तर उच्च स्थानहरू हटाएनन्, किनकि अझ पनि मानिसहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरप्रति आफ्नो मन लगाएका थिएनन्। 34 अनि यहोशापातका सुरुदेखि अन्तसम्म बाँकी काम कुराहरू हेर, ती कुराहरू हनानीका छोरा येहूको पुस्तकमा लेखिएका छन्, जसको वर्णन इस्राएलका राजाहरूको पुस्तकमा गरिएको छ। 35 अनि त्यसपछि यहुदाका राजा यहोशापातले इस्राएलका राजा अजयासित सम्बन्ध राखे, जसले साह्रै दुष्ट काम गर्दथे। 36 उनले टार्सिस जान जहाजहरू बनाउनलाई तिनीसित सम्बन्ध राखेका थिए अनि उनीहरूले ती जहाजहरू एसयोन गेबेरमा बनाए। 37 तब मारेसाका दोदावाहुका छोरा एलिएजेरले यहोशापातको विरोधमा यसो भन्दै भविष्यवाणी गरे, तपाईले अजयाहसित सम्बन्ध राख्नु भएको हुनाले परमप्रभुले तपाईका कामहरू भ्रष्ट पारिदिनु भएको छ। अनि ती जहाजहरू भत्किए र टार्सिसमा जान सकेनन्।